मनको आवाजलाई शब्दसँग सम्मिश्रण गरी मिठास दिने, हृदयका स्पन्दनहरूलाई स्वरबद्ध गरी बाहिरको संसारमा तरङ्गित हुने मेरो मनको आवाज, मेरो सङ्गीत।
एउटा संगीतको सागर जहाँ मानिस डुब्न चाहन्छ, भुल्न चाहन्छ र रम्न चाहन्छ। यसै संगीतको मनमोहक र हृदयस्पर्शी गीतहरूको प्रस्तुति कार्यक्रम मेरो संगीत।
प्रत्येक शुक्रबार रातको 9:30 बजेदेखि 10 बजेसम्म मात्र आफ्नो एफएम 104.8 मेगाहर्जमा कार्यक्रम मेरो सङ्गीत।
मेरो संगीत।
संगीतले मन शान्त तुल्याउँछ, संगीतले सब दुःख भुलाउँछ। लामो छ बाटो हिँड्दै जाऊ।
आदरणीय श्रोता नमस्कार तथा साङ्गीतिक अभिवादन। कार्यक्रम मेरो सङ्गीतमा म तपाईँकै हृदय आत्माको मित्र जनक यो रात्रि प्रहरमा तपाईँसँग कुरा गर्न अनि तपाईँलाई सुमधुर गीत सङ्गीतको साथमा महकाउन, भकाउन अनि मनोरञ्जन दिनको लागि हाजिर भइसकेको छु। मित्र, कार्यक्रम मेरो सङ्गीत एउटा छुट्टै नौलो तथा फरक किसिमको साङ्गीतिक अनि मनोरञ्जनात्मक र जानकारीमूलक कार्यक्रम हो। यस कार्यक्रममा विशेष गरेर गीत सङ्गीतको बारेमा चर्चा गर्नुको साथै फरक फरक प्रस्तुतिहरूबाट तपाईँलाई मनोरञ्जन दिने गर्दछौँ। कहिले सङ्गीतका स्रष्टाहरूसँगको कुराकानी, कहिले मिठा र मधुर गीत सङ्गीत सुनाएर तिनै गीत सङ्गीतको बारेमा जानकारी, कहिले विभिन्न नयाँ तथा पुराना गीत सुनाउँदै त कहिले स्रष्टाका जीवन कथाको साथमा अनि यस्तै यस्तै फरक फरक प्रस्तुतिहरू कार्यक्रममा समेट्ने गर्दछौँ। यस कार्यक्रमलाई तपाईँले ओखलढुङ्गा जिल्लाकै पहिलो सामुदायिक रेडियो आफ्नो एफएम 104.8 मेगाहर्ज अनि यसैको इन्टरनेट अनलाइन www.afnofm.org बाट प्रत्येक शुक्रबार रातको 9:30 बजेदेखि 10 बजेसम्म सुन्दै आउनुभएको छ भने डडेलधुराबाट सञ्चालित आफ्नो एफएम 104.8 मेगाहर्जबाट पनि सोही समयमा सुन्दै आउनुभएको छ। श्रोता, अब पनि आउनुहोस्, रेडियोको नजिकै आउनुहोस्। यो रातको शीतलतामा न्यानो मायाको साथमा रेडियोको आवाज थोरै अहिलेको माहौलसँग सुहाउँदो बनाउनुहोस् र सङ्गीतमय क्षण बनाउनुहोस् अनि मसँगै अबको 10 बजेसम्म रहनुहोस् भन्ने अनुरोध गर्दछु। हरेक कार्यक्रमलाई फरक बनाउन, नयाँ कलाकारलाई उत्साह र पुराना कलाकारहरूलाई सम्मान दिने क्रममा आज एकजना नेपाली स्रष्टा, सबै नेपालीको मन अनि मुटुमा बस्न सफल कलाकार, जसलाई भजन शिरोमणि पनि भनेर चिनिन्छ, हजुर उनै भक्तराज आचार्यको बारेमा केही कुरा तपाईँमाझ प्रस्तुत गर्नेछु र उहाँबाट स्वरबद्ध भएका गीतहरू पनि तपाईँलाई सुनाउने नै छु। आशा छ कार्यक्रमलाई अन्तिमसम्मै सुनेर साथ दिनुहुनेछ। उहाँको जीवनका केही पन्ना पल्टाउनुभन्दा पहिले तपाईँलाई यो निकै नै चर्चित अनि मिठो गीत सुनाउन चाहन्छु, मुटु जलिरहेछ, उनै भजन शिरोमणि भक्तराज आचार्यको आवाजमा स्वीकार्नुहोस्।
मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ।
भक्तराज आचार्य एउटा यस्तो गायक हुन् जसले प्रत्येक नेपालीको मन मनमा आफ्नो बास बसाउन सफल छन्। भजन शिरोमणि भक्तराज आचार्यले हाम्रो नेपाली साङ्गीतिक क्षेत्रमा लगाएको गुण हामी नेपालीले कदापि पनि तिर्न सक्दैनौँ। नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भक्तराज आचार्य एउटा गायक मात्र नभएर एउटा सम्पूर्ण साङ्गीतिक प्याकेजको रूपमा हामी लिन सक्छौँ। एउटा कहिले ननिभ्ने ज्योतिको रूपमा पनि हामी उहाँलाई लिन सक्छौँ। भक्तराज आचार्य नेपाली साङ्गीतिक क्षेत्रको यस्तो नाम हो जुन नाम सुन्ने बित्तिकै हाम्रो दिमागमा उहाँले गर्नुभएका साङ्गीतिक योगदानको कुरा आइहाल्छ। सन् 1942मा धनकुटामा आमा रेणुका आचार्य र बुबा बलभद्रको कोखबाट जन्म लिनुभएका भक्तराज आचार्यले जन्मेको 1.5 वर्षमा नै आफ्नो बुबाको मायाबाट वञ्चित हुनु परेको थियो। त्यसपछि गाउँमा महामारी फैलिएपछि आमा रेणुका आचार्यसँग भक्तराज आचार्य पनि भारततिर जानु पर्यो। भारततिर गए पनि सानैदेखि सङ्गीतमा रुचि राख्ने उनलाई सङ्गीतको मोहले छाडेको थिएन। अझ पछि आफ्नो आमाले पनि काम गर्न नसक्ने अवस्था आएपछि परिवारको एक्लो छोरा भक्तराजले सानै उमेरमा पारिवारिक जिम्मेवारी पनि सम्हाल्नु परेको थियो। त्यसैले उहाँको बाल्यकालको समय पनि त्यति सुखद रूपमा बित्न सकेन। वेस्ट बङ्गालको डुवर्समा पनि भक्तराज आचार्यको बसाइ त्यति सहज थिएन। सानैदेखि सरस्वती पूजा लगायत अन्य कार्यक्रममा मौका पाउने बित्तिकै आफ्नो प्रतिभा देखाउन पछि नपर्ने उनको बाल्यकाल र युवा अवस्थाका केही क्षणहरू पनि त्यतै बिते। भारत बसाइको क्रममा उहाँले इलाहाबादबाट सङ्गीत सम्बन्धी औपचारिक शिक्षा पनि लिनुभएको थियो। तर त्यति बेलासम्म भने उहाँको साङ्गीतिक यात्राले त्यति फड्को मारिसकेको थिएन र साङ्गीतिक ज्ञान भएर पनि कुनै गीत रेकर्ड गर्नुभएको थिएन। विक्रम सम्वत 2030 सालमा काठमाडौँमा भएको अधिराज्यव्यापी राष्ट्रिय गीत प्रतियोगितामा भाग लिएपछि भने उहाँको साङ्गीतिक जीवनले अग्रगति लिन थाल्यो। त्यसबेला उहाँले गाउनुभएको राष्ट्रिय गीत होसियार यस बखत समयको मुखलाई चिन भन्ने गीतबाट उहाँले गोल्ड मेडल प्राप्त गर्नुभएको थियो। त्यस गीतमा उहाँले मात्र नभई रचनाकार तथा सङ्गीतकार अम्बर गुरुङले पनि गोल्ड मेडल प्राप्त गर्नुभएको थियो। यो गीत नै उहाँले गाएको पहिलो गीत थियो। त्यसपछि उहाँले रेडियो नेपालमा जागिर पाउनुभयो र उहाँको स्वरमा पहिलो पटक मलाई जीवन चाहिन्छ बोलको गीत रेकर्ड भयो। यो गीतबाट सुरु भएको उहाँको साङ्गीतिक यात्रा त्यति सहज भने रहेन। त्यो बेला पनि उहाँको आफ्नै शैली र पहिचान थियो। कतिले त उहाँको प्रतिभादेखि डराएर उहाँलाई अरूको गीत गाउनै नसक्नेसम्म भने, तर उहाँको पछाडि भने उहाँको कलादेखि डराउँथे। विक्रम सम्वत 2030 देखि 46 सालसम्मको साङ्गीतिक यात्रामा उहाँले करिब 450वटा गीतहरू गाउनुभयो, जुन गीतहरू अझै पनि हाम्रो माझ अमर र अजर भएर गुन्जिरहेका छन्।
जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखा।
यति मात्र होइन, उहाँले गाउनुभएको यत्तिका गीतहरूमध्ये 20-25वटा गीतहरूमा बाहेक उहाँले आफ्नै कम्पोजिसनमा पनि तयार पार्नुभएको छ। उहाँको प्रतिभा र आँट देखेर डराउनेहरूले उहाँलाई अरूको गीत गायो भनेर पनि भने। उहाँको पछाडि उहाँकै प्रशंसा गर्ने गर्दथे। त्यति कुराबाट प्रभावित भएर उहाँले आफ्नो कम्पोजिसनमा धेरै गीतहरू गाउनुभएको छ, धेरै गीत गाउनुभएको छ। त्यति बेला रेडियो नेपालमा केही व्यक्तिहरूको हलिमुहाली भएकोले गर्दा पनि भक्तराज आचार्यले आफूलाई माथि उठाउन र आफ्नो पहिचान बनाउन धेरै सङ्घर्ष गर्नुभएको थियो। त्यति बेला रेडियो नेपालमा धेरै अस्वस्थ प्रतिस्पर्धा हुन्थ्यो। उहाँ आफ्नो प्रतिभा र गायकीले गर्दा नै यति माथिसम्म उठ्न सफल हुनुभयो हो, तर यसको लागि उहाँले धेरै दुःख भोग्नुभयो। यति कि सायद अरू कुनै मानिस भएको भए उसले ती मानिसहरूको व्यवहारदेखि आजित भएर गीत रेकर्ड नै गर्ने थिएन। समयको चक्रसँगै अगाडि बढिरहनुभएका भक्तराज आचार्यलाई 2046 सालमा एउटा वज्रपात आइलाग्यो, जुन घटनाले भक्तराज आचार्यलाई र उहाँको परिवारलाई एउटा सङ्कटमा धकेलिदियो। निकै नै मेहनती र आफ्नो कुरामा अडिग रहने भक्तराज आचार्यमाथि काठमाडौँको बौद्धमा साङ्घातिक हमला भयो, जसको कारण उहाँको टाउकोमा 100वटा टाँका लगाउनु परेको थियो। उनका छोरा भन्छन्, त्यो हमला सम्झिँदा मलाई अहिले कसैको षड्यन्त्र हो कि जस्तो लाग्छ। मेरो बुबाको प्रतिभा र गायनदेखि धेरै डराउँथे, जसले गर्दा मेरो बुबामाथि साङ्घातिक हमला गरेका हुन सक्छन्। जति हामीले मित्र र फ्यानहरू बनाएका हुन्छौँ, त्यति नै दुश्मनहरू पनि कमाएका हुन्छौँ। कसले कुन बेला कहाँ हाम्रो बारेमा के सोचिराखेको छ त्यो पत्तै हुँदैन। त्यसकै शिकार बुबा भएको हो जस्तो लाग्छ। भक्तराज आचार्यको छोरा तथा गायक स्वरूपराज आचार्यको भनाइ छ। तर उहाँ त्योचोटि निको नहुँदै उहाँलाई अर्को वज्रपात आइलाग्यो र उहाँको जिब्रोमा देखिएको सानो खटिराले क्यान्सरको रूप लियो, जसको कारणले 2050मा उहाँको जिब्रो काट्नु पर्यो र उहाँको सुरिलो स्वर हामीहरू माझबाट टाढा भयो। अर्को अर्थमा भन्नुपर्दा नेपाली साङ्गीतिक क्षेत्रले एउटा बहुमूल्य प्रतिभाको आवाजलाई गुमायो र नेपाली साङ्गीतिक क्षेत्रमा अतुलनीय क्षति भयो, जुन क्षति सानो तपस्या र लगावले पुरा गर्न सम्भव नै छैन।
प्रेम अमर, प्रेमको मूल्य कहाँ छ, सुखको किनार कहाँ।
यो गीत नै उहाँको लागि अन्तिम गीत बन्न पुग्यो।
पाटनको मंगल बजारमा आयोजित कार्यक्रम नै उहाँको अन्तिम साङ्गीतिक कार्यक्रम हुन पुग्यो। भक्तराज आचार्यमाथि हमला भएपछिका दिनहरूमा उहाँको परिवारले के कस्ता दुःख र सङ्कटहरू झेल्नु पर्यो त्यसको यहाँ बयान गरेर साध्य नै छैन। सधैँ उहाँको घरमा आइरहनेदेखि लिएर धेरैले त्यो बेला आचार्य परिवारको साथ छोडिदिए। जुन मानिसहरू उहाँको पछि पछि लाग्थे त्यो समयपछि अलगिएर एकपटक भेट्न समेत आएनन्। आखिर सबैले बलेको नै आगो ताप्ने रहेछन् भन्ने कुराको पनि पुष्टि गरिदिए। त्यो समयदेखि नै साङ्गीतिक राग र तालमा गुन्जने त्यो परिवारमा सन्नाटा छायो। त्यसबखत भक्तराज आचार्य र उहाँको परिवारले कति दुःख देख्नु पर्यो भने करिब 10 वर्षसम्म त्यो परिवारमा हार्मोनियम बजेन र सङ्गीतप्रति नै एक प्रकारको वितृष्णा जागेर आयो। उहाँ एकदमै सर्वगुण सम्पन्न, मेहनती, स्पष्ट वक्ता मान्छे हुनुहुन्छ। उहाँले कहिले पनि झुटो तारिफ गर्नु भएन, अन्यायको विरुद्ध जहिले पनि आवाज उठाउनु भयो। अरूले जस्तो दैजुरे प्रवृत्ति र सेतोलाई कालो भन्ने बानी उहाँको थिएन। त्यसकै कारण कतिजना उहाँको दुश्मन बने। उहाँको छोरा भन्छन्, अहिले सम्झँदा लाग्छ यदि बुबा त्यति नै बेला झुकेको भए सायद हामीहरूले जुन दुःख पायौँ त्यो भोग्नु पर्दैन थियो र अहिले हामी आर्थिक रूपमा योभन्दा धेरै माथि पुगिसकेका हुने थियौँ। तर हामी अहिलेको अवस्थादेखि नै खुसी छौँ र हाम्रो बुबा एकदमै ठिक हुनुहुँदो रहेछ भन्ने लाग्छ। यदि बुबा झुकेको भए हामीहरू अलि धेरै पैसा त कमाउँथ्यौँ होला, तर जुन प्रतिभा अहिले हामीमा निखारिएर आएको छ त्यो सायद नहुन सक्थ्यो र अझै महत्त्वपूर्ण कुरा हामी आफ्नो बाटो आफै बनाउन सक्ने थिएनौँ। उहाँ यतिसम्म सत्य बोल्नुहुन्छ कि उहाँले हामीले गरेका काम गलत भए पनि राम्रो छ भनेर कहिल्यै भन्नुहुन्न। उहाँलाई अहिले पनि सत्य र स्वरूप कस्तो गायक हो भन्यो भने बेसुरा गायक नै हो भन्नुहुन्छ। हामी छोराहरू भनेर राम्रो छ भन्नुहुन्न, जसले गर्दा हामीलाई आफ्नो गल्ती सच्याउने ठाउँ मिल्छ र हामीहरू अझै राम्रो गर्ने प्रयास गर्छौँ। फेरि स्वरूप भन्नुहुन्छ, उहाँ जे कुरा पनि पर्फेक्ट होस् भन्ने चाहनुहुन्छ। त्यो कुराले गर्दा हामीहरू सधैँ राम्रो गर्न तत्पर हुन्छौँ। भक्तराज आचार्यले धेरैजसो भजन र त्यसबाहेक आधुनिक, गजल, राष्ट्रिय बालगीत लगायत कोयर ब्यालेट, ब्यान्टाटा, कविता गायन र फिल्मको पार्श्व गायन समेत गरेका हुन्। युगल गीत भने 4वटा मात्रै गाएका छन् उनले। भक्तराज आचार्यका चर्चित गीतहरू जीवन भनु त घात छ, मुटु जलिरहेछ यो मन गलिरहेछ, जति चोट दिन्छौ त्यो मायालु, सबै बेहोसी नसा पिएर हजार आँखा हेर्ने मेरी मायालुलाई, भुल्नै सकिन त्यो क्षण मिलनको, सबैबाट तिरस्कृत यो कथा सुरु गरेर, आँसु जस्तो हो जीवन, हजार सपनाहरूको माया लागेर आउँछ। यी गीतहरू उनका चर्चित गीतहरू थिए। उनले भजन शिरोमणि, गोर्खा दक्षिण बाहु, त्रिशक्ति पट्ट पहिलो, वीरेन्द्र ऐश्वर्य सेवा पदक, राष्ट्रिय प्रतिभा पुरस्कार, छिन्नलता पुरस्कार, थुप्रै लाइफ टाइम एचिभमेन्ट अवार्ड पनि उनले पाए भने उनको जीवनीमाथि आचार्य नामक चलचित्र पनि बनेको छ। सधैँ सङ्गीतमा व्यस्त रहने भक्तराज आचार्यको अहिलेको जीवन भने नितान्त भिन्न छ। अहिले उहाँ त्यति बाहिर निस्किनुहुन्न, न त कुनै सम्मान कार्यक्रममा नै जान रुचाउनुहुन्छ। अहिले उहाँको दैनिकी सामान्य रहेको छ। आजकल घर वरिपरिको सरसफाइ, आफ्नो नियमित कामहरूमै बित्छ उहाँको दिनचर्या। कहिलेकाहीँ गीत सङ्गीत पनि सुन्ने उहाँको बानी छ, तर अहिलेका आधुनिक मानिने गायक र गीत भने उहाँको प्राथमिकतामा कहिल्यै पर्दैन। उहाँले गुलाम अली, शफकत अली खाँ आदिका गीत सुन्न मन पराउनुहुन्छ। यसबाहेक उहाँको सपना पुरा गर्न लागि पर्नुभएका उहाँका दुई छोरा सत्यराज आचार्य र स्वरूपराज आचार्यलाई गीत सङ्गीतको बारेमा ज्ञान दिनु पनि उहाँको दैनिकी हो। अहिले पनि सत्य स्वरूपका जुन गीत बजारमा आउँछन् ती गीतमा पहिलो उहाँको सिग्नेचर भएर मात्रै आउँछन्। भक्तराज आचार्यको रूपमा नेपाली साङ्गीतिक फाटमा उदाएको ताराको स्वरमा अब रेकर्ड भएका गीतहरू मात्र भए पनि उहाँको सपना पुरा गर्न सत्यराज आचार्य र स्वरूपराज आचार्य दिलो ज्यान दिएर लागि पर्नु भएको छ। भक्तराज आचार्यले आफ्नो पुरा जीवनभर नेपाली गीत सङ्गीतलाई सेवा गर्न पाएको भए सायद नेपाली सङ्गीत योभन्दा धेरै माथि पुगिसक्ने थियो, तर दुर्भाग्य त्यो हुन सकेन। तर उहाँको सपना पुरा गर्न लागि पर्नुभएका दुई भाइ गायक सत्यराज, स्वरूपराज आचार्यलाई त्यो स्थान हासिल गर्ने सो अवसर मिलोस्, हाम्रो पनि यही शुभकामना छ।
हजार सपनाहरूको माया लागेर आऊ।
भक्तराज आचार्यको जीवनका केही घटना सुन्दा एउटा सङ्गीतकर्मीको सम्बन्ध र सङ्गीतको सम्बन्ध आश्चर्यात्मक हुन्छ। सङ्गीतलाई एउटा गायक, एउटा कलाकारले कहिले छोड्न सक्दैन, न त त्याग्न नै सक्छ। जसमा सङ्गीतकार वा गायक समर्पण, साधना र त्यागको लागि समर्पित नै रहन्छ। श्रोता, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय पनि सिद्धिनै आँटेको छ। यसकारण कार्यक्रमबाट बिदा लिने बेला हुनै आँटेको छ। बिदा लिने आज्ञा माग्नुभन्दा पहिले सोध्न चाहन्छु, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह, सुझाव अनि सकारात्मक अनि सुधारात्मक प्रतिक्रियाहरू छन् भने हामीलाई पक्कै पनि तपाईँले पठाउन सक्नुहुनेछ। हाम्रो ठेगाना हो कार्यक्रम मेरो सङ्गीत, आफ्नै एफएम 104.8 मेगाहर्ज, सिद्धिचरण नगरपालिका 3, ओखलढुङ्गा। अनि हामीलाई इमेलद्वारा पनि तपाईँका प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ। इमेलको ठेगाना हो afnofm@gmail.com, afnofm@gmail.com। Phone गरेर पनि सिधै तपाईँको प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। हाम्रो फोन नम्बर हो 037 520 345। हवस् त मित्र, यति बेलासम्म कार्यक्रमलाई प्रेमका साथ अनि धैर्यताका साथ सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अब भने आजको लागि छुट्टिने अनुमति माग्छु है। अर्को साता नयाँ र फरक कार्यक्रमको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म जनक बिदा हुन्छु। नमस्ते, शुभरात्रि।
सहे घात चुपचाप अरू घात थपिन्छ नबोले।